जगद्गुरु शङ्कराचार्यज्यूको स्वागत तथा अभिनन्दन व्यवस्था उपसमितिका कार्यक्रमहरूलाई वाचन गरेर यहाँहरू समक्ष सुनाउन चाहन्छु। र यसपछि आवश्यक भएको खण्डमा हामीले 201 जना, 201 जना, 201 सङ्ख्याको मूल समितिका नाम पनि वाचन गरेर सुनाउनेछौँ। नभए हामीले त्यसलाई नसुनाउन पनि सक्छौँ र यहाँहरूको हातमा त्यस्तो लिस्ट प्रस्तुत गर्न पनि सक्छौँ। पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। सुरक्षा व्यवस्था जगद्गुरु शङ्कराचार्यज्यूको स्वागत तथा अभिनन्दन व्यवस्था उपसमिति क यसले गर्नुपर्ने कार्यक्षेत्रहरू हामीले निम्नानुसार तय गरेका छौँ। दर्शन मार्ग, मेला क्षेत्र र दर्शनार्थीहरूको सुरक्षाको लागि भकुण्डोल स्थित भण्डारी गुठीघरको पार्कमा प्रहरी मूल शिविर, कमान्ड पोस्ट, सञ्चार सेट सहितको कन्ट्रोल रुम स्थापना गर्ने र आवास, भोजन स्थल, जुत्ता चप्पल कक्ष लगायत आवश्यक स्थानमा गोरखनाथ, सिफल, तिलगङ्गा, बनकाली, कैलाश, राम मन्दिर, उमाकुण्ड, वेद विद्याश्रम, चार शिवालय, घाट क्षेत्र आदिमा नेपाल प्रहरीको सब कमान्ड पोस्ट र पिकेट कर्डन स्थापना गरी दर्शनार्थी एवं तीर्थयात्रीहरूका लागि पूर्ण प्रभावकारी व्यवस्था मिलाउने। ख सशस्त्र प्रहरी बलको शिविर मूल शिविरसँगै खडा गर्ने र गोरखनाथ लगायत अन्य आवश्यक क्षेत्रमा सब कमान्ड पोस्ट खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाउने। ग महाशिवरात्रि पर्वको 2 दिन अगाडि मिति 2079 साल 11 महिना 4 गतेका दिन बिहान 6 बजेदेखि मिति 2079 साल 11 महिना 4 गते, 11 महिना 7 गते दिउँसो 3 बजेसम्मका लागि प्रभावकारी संयुक्त सुरक्षा योजना बनाई विशेष सुरक्षा व्यवस्था मिलाउने। घ चार शिवालय, पञ्चदेवल, आर्यघाट तर्फको लाइन आसपास र बागमती नदी पारी 15 शिवालय, राम मन्दिर, सूर्यघाट लगायत चाबहिल, सिफल, भण्डारखाल, रातो पुल, कालो पुल क्षेत्रमा विशेष सुरक्षा निगरानीका लागि सुरक्षाकर्मीहरू परिचालनको व्यवस्था मिलाउने। ङ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायतको समन्वयमा संयुक्त सुरक्षा योजना तयार गरी आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था मिलाउने। च श्री पशुपतिनाथको दर्शनार्थ पाल्नुहुने सम्पूर्ण भक्तजन तथा तीर्थयात्रीहरूको सुरक्षा तथा मन्दिर सुरक्षाका लागि मन्दिर प्राङ्गण प्रवेशद्वार लगायत अन्य आवश्यक स्थानहरूमा वाक थ्रु गेट तथा सीसीटीभी जडान गरी अनुगमन गर्ने व्यवस्था मिलाउने। छ गौशाला चोकदेखि कोर क्षेत्रभित्र र बाहिर संवेदनशील स्थानहरूमा नेपाल प्रहरीबाट जडान गरिएका सीसी क्यामेराबाट गतिविधिहरूको जानकारी लिने व्यवस्था मिलाउने। ज मेला क्षेत्रमा पकेटमारी र अनियमित क्रियाकलाप हुन नदिन सादा पोसाकमा प्रहरी खटाई पर्वको 3 दिन अगाडिदेखि नै त्यस्तो क्रियाकलापमा संलग्न शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिइराख्ने व्यवस्था मिलाउने। छ पशुपति क्षेत्र मांस मदिरा निषेधित क्षेत्र भएकोले मांस मदिरा तथा गाँजा भाङ जस्ता लागु पदार्थ बेचबिखनमा रोक लगाई नियन्त्रणका लागि स्थलगत रूपमै नियन्त्रणको कार्यलाई प्रभावकारी गरी नियन्त्रणमा लिने व्यवस्था मिलाउने। य आफ्नो सामानको सुरक्षाप्रति विशेष सजग रहन, बहुमूल्य गरगहना गुडिया लगाई दर्शनमा नआउन तथा साना साना अत्यन्तै साना साना बालबालिकाहरूलाई साथमा नल्याउन पनि सावधानी अपनाउनु हुन सूचना जारी गर्ने र पकेटमारदेखि सावधानी रहन पनि सूचना जारी गर्ने। आराध्यदेव भगवान श्री पशुपतिनाथको दर्शन गरिसकेपछि छिटोभन्दा छिटो मन्दिर परिसरबाट बाहिर सहज वातावरण बनाइदिन जानकारीमूलक सूचना सम्प्रेषण गर्न कोषको तर्फबाट विभिन्न सञ्चार माध्यमहरूलाई अनुरोध गर्ने गरी प्रचार प्रसार व्यवस्था उपसमितिलाई उपलब्ध गराई कार्य गर्न अनुरोध गर्ने। त भकुण्डोल स्थित सुरक्षा मूल शिविर रहेको स्थानमा विश्व हिन्दू युवा संघ पशुपतिको समेत सहभागितामा सामुदायिक प्रहरी चाबहिलद्वारा खोज खबर कक्ष सञ्चालन गरी हराएका वा आफन्तबाट छुटेका व्यक्तिहरूको बारेमा सूचना सम्प्रेषण गर्ने। साथै महाशिवरात्रि पर्व धार्मिक आध्यात्मिक महत्वका बारेमा सोही माइकिङबाट आवश्यक सूचना प्रवाह गर्ने पनि व्यवस्था मिलाउने। ठ पाठ पाल सायरका लागि रक्षा मन्त्रालय मार्फत नेपाली सेनाको सहयोग लिने र दर्शन मार्गमा ब्यारिकेड लगायतको निर्माणका लागि नेपाली सेनाको इन्जिनियरिङ सेवा निर्देशनालय र कालीदल गणको सहयोग लिने। ड कुनै पनि तीर्थयात्री एवं दर्शनार्थी अस्वस्थ भएमा तुरन्त स्वास्थ्य शिविरमा सम्पर्क राख्न स्वयंसेवी संस्था एवं सर्वसाधारणलाई सहयोग गरिदिन अनुरोध गर्ने व्यवस्था मिलाउने। ढ कुनै सामान वा व्यक्ति हराएमा तुरन्त प्रहरी शिविर वा खोज खबर कक्षमा खबर गर्ने वा सम्पर्क राख्न तीर्थयात्रीहरूलाई कुनै समस्या आइपरेमा तुरन्तै स्वयंसेवक र सुरक्षाकर्मीको सहयोग लिन आग्रह गर्ने। र श्री पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र प्रहरी पहरागण, मन्दिर सुरक्षा बेस क्याम्प, सशस्त्र प्रहरी बल पशुपति बेससँग आवश्यक समन्वय गरी मन्दिर प्राङ्गणको सुरक्षा व्यवस्था एवं ब्यारिकेड लाइन व्यवस्थित गर्ने व्यवस्था मिलाउने।
मन्दिर प्राङ्गण बाहिर कोर क्षेत्रभित्रका लाइनहरूमा नेपाल प्रहरी र कोर क्षेत्र बाहिरका लाइनहरूमा स्वयंसेवी संस्थाहरूबाट स्वयंसेवा एवं सुरक्षाकर्मीहरू परिचालन गर्ने व्यवस्था मिलाउने। त मन्दिरभित्रको दर्शन व्यवस्थालाई चुस्त दुरुस्त र मर्यादित एवं सुरक्षित बनाउन 79/11/6 गते बिहान 4 बजेदेखि 79/11/7 गते बिहान 10 बजेसम्मका लागि कम्तीमा 500 जना नेपाली सेना खटाउन अनुरोध गर्ने। भक्तजनहरूको सहज दर्शनका लागि नेपाली सेनाकै सहयोग लिई लाइन व्यवस्थाका लागि ब्यारिकेड निर्माण गर्ने। मन्दिर प्राङ्गणभित्र दर्शनका लागि आवश्यकता अनुसार ब्यारिकेड र ऱ्याम्पहरू निर्माण गर्ने। थ 32 पुतली, मैतीदेवी, पुरानो बानेश्वर तर्फबाट आउने दर्शनार्थीहरूका लागि गौशाला पिङ्गला स्थान एसबीआई बैंकबाट निर्माण भएको नयाँ गेट हुँदै बनकाली धर्मशालालाई बायाँ पारेर चार शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने र सोही मार्ग हुँदै वज्रघर अगाडिबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाउने। द भक्तपुर, ललितपुर, कोटेश्वर, तिनकुने हुँदै आउने भक्तजनहरूका लागि एयरपोर्ट तिलगंगा क्षेत्रबाट आउने दर्शनार्थीहरूका लागि समेत बुँदा नम्बर 6मा उल्लेख भए अनुसारकै लाइनमा समावेश गरी प्रवेश गर्ने व्यवस्था मिलाउने। ध जोरपाटी, कपन, महाकाल, चाबहिल, सिफल तर्फबाट आउने भक्तजनहरूका लागि मित्र पार्क, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने र सोही मार्ग हुँदै रुद्रगाडेश्वर उक्लने, फलामे भर्याङबाट उक्ली कैलाश स्थित जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई बाहिरिने व्यवस्था मिलाउने। न जयबागेश्वरी दतुटोलको बाटो हुँदै भीमसेन मन्दिरतर्फ झर्ने दर्शनार्थीहरूका लागि शङ्कराचार्य मठ पछाडि रहेको अस्थायी जुत्ता चप्पल कक्षमा जुत्ता राखी पशुपति पश्चिम सानो ढोकाबाट प्रवेश गरी पश्चिम मूल ढोकाबाटै फर्कने व्यवस्था मिलाउने। प नित्य दर्शनार्थीहरूका लागि बिहान 7 बजेभित्र भुवनेश्वरी भएर पश्चिमतर्फको सानो ढोकाबाट मन्दिर प्रवेश गर्ने व्यवस्था मिलाउने। फ दर्शनार्थीहरूका लागि शिवरात्रिमा सशुल्क दर्शनको व्यवस्था नगर्ने। ब सवारी पास, क्रियापुत्री, घाट पास, प्रेस पास, जुत्ता चप्पल पास, कोर क्षेत्र बाहिरको स्वयंसेवा पास बाहेक मन्दिरभित्रको कुनै पनि पासको व्यवस्था नरहने। तर मन्दिरभित्र सेवा दिने गुठी संस्थान, अमालकोट कचहरीका कर्मचारी, रैरकमी, पुजारी, बद्री कैलाशनाथ सदावर्त गुठीहरूलाई मन्दिर प्रवेश पासको व्यवस्था मिलाउने। भ सादा पोसाकमा खटिने सुरक्षाकर्मीहरूका लागि छुट्टै पासको व्यवस्था मिलाउने। म पार्किङ व्यवस्थापन। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी महाशाखाले पशुपति क्षेत्र विकास कोषको समन्वयमा निम्न स्थानमा पार्किङ स्थल तोकी ट्राफिक व्यवस्थापन गर्न कार्ययोजना तयार गरी ट्राफिक व्यवस्थापन गर्ने। 1. तिलगंगा क्षेत्रमा तीर्थयात्री, दर्शनार्थी र पर्यटक विदेशीहरूका सवारी साधनहरू पार्किङ गर्ने व्यवस्था मिलाउने। 2. देव उद्यान स्थित कोषको कार्यालयमा पास वाहक सवारी साधनहरू मात्र पार्किङ गर्ने व्यवस्था मिलाउने। 3. प्रहरी वृत्त गौशालामा पासवाला सरकारी सवारी साधनहरू मात्र पार्किङ गर्ने व्यवस्था मिलाउने। 4. सिफल पासवाला सवारी साधन र स्थानीय दर्शनार्थीको सवारी साधनहरू मात्र पार्किङ गर्ने व्यवस्था मिलाउने। 5. गुहेश्वरी पारी, कोटाटार, जोरपाटी, मूलपानी, गोकर्ण, बौद्धतर्फबाट आउने तीर्थयात्रीहरूका सवारी साधनहरू पार्किङ गर्ने व्यवस्था मिलाउने। 6. बनकाली क्षेत्र B11, जुन हाम्रो अहिले ठुलो पार्किङ हो, महाशिवरात्रिको अवसरमा शिविर सञ्चालन गर्ने सङ्घ संस्थाहरूको सवारी साधन, दमकल, एम्बुलेन्स र खानेपानीका ट्याङ्करहरू पार्किङ गर्ने व्यवस्था मिलाउने। 7. सवारी साधनहरू निश्चित ठाउँबाट प्रवेश निषेध गरिएकोले यसपटक महाशिवरात्रि पर्वका दिनमा पशुपति क्षेत्र र पशुपतिका अन्य क्षेत्रमा कुनै पनि मेला पर्वका लागि पसलहरू सञ्चालन गर्न नदिने। महाशिवरात्रि पर्वका दिन रिङ रोडमा सवारी साधनहरू सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिकाको सुरक्षाकर्मी खटाई आवश्यक सहयोग लिने व्यवस्था मिलाउने। 8. सवारी व्यवस्थापन। मिति 2079 साल 11/5 गते रात्रि 12 बजेदेखि 6 गते साँझ 8 बजेसम्म 6 पाङ्ग्रे मालवाहक तथा भारी सवारीहरूलाई चाबहिल चक्रपत्र कोटेश्वर तिनकुनेदेखि प्रवेश निषेधको व्यवस्था मिलाउने। य भक्तजनहरूलाई बहुमूल्य गरगहना लगाएर तथा ससाना नानी बाबुहरूलाई सकेसम्म नल्याउनको लागि सबै निकायबाट अनुरोध गर्ने। र दर्शन गर्न आउने भक्तजनहरूले साथमा नाबालक बच्चाहरूलाई लिएर आएमा त्यसको व्यवस्थापनका निमित्त सूचना संयन्त्रसँग सहयोग लिने भन्ने व्यवस्था मिलाउने। ल वृद्ध वृद्धा, ज्येष्ठ नागरिकहरू तथा अशक्तहरूलाई बिना लाइन दर्शन गराउन सुरक्षा निकाय, स्वयंसेवक र स्काउटलाई जानकारी गराउने। यति कार्यक्रमहरू सुरक्षा व्यवस्थासँग जोडिएका कार्यक्रमहरू भएको हुनाले यसलाई कार्यक्रमको प्रस्तावको रूपमा हामीले यहाँहरूबीच पढेर सुनायौं र यी।